हेलो साथीहरू, नमस्ते, welcome to my channel. धेरै पछि म भ्लग हाल्दैछु। म एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ सीता सुटिङको डे 3 हो। अनि त्यसपछि पानी परेर अलिकति लेट भयो, त्यही भएर चाहिँ म र बा चाहिँ ट्याक्सीमा क्याबमा चाहिँ पनौती जाँदैछौँ, ब्याग स्याग बोकेर हामी। अनि म चाहिँ चाबेलबाट पिक गर्छु बालाई चाहिँ, हाम्रो मेरो सोमबहादुर बालाई। अनि अब निक्लेको म घरबाट। सो बाई बाई मामु, बाई बाई। आउनु ल, welcome to my channel पनि।
Bye bye.
ल बाई, ल see you after 3-4 days.
Thank you.
ल बाई। अब म निक्लेँ, ट्याक्सी आयो। ढिङटिङ। ठिक छ, फाइनली पिताजीलाई पिक गरिसकेँ मैले।
मलाई
पिताजीले ल्याउनु भयो मोमो।
अफिसमा के लिनुपर्ने अरे?
तन्याहरू के के छ अरे, चिसो भयो अरे भनेर भन्नुभयो। अनि त्यही भएर तन्याहरू किनेर आएको छ अरे, चिसो भयो अरे।
पन्नाहरू।
अनि त्यो चाहिँ लिएर जानुपर्ने भयो हामीलाई साथीहरू पनौतीमा। साथीहरूलाई तन्याहरू टन्या ओढ्ने पुगेन अरे।
ज्याकेट ओढेर ज्याकेट लाएर सुते भइहाल्यो नि। अन्त के त्यस्तो चिसो छ र मैले त के ल्याएको छैन। एउटा विन्ड चिटर छ हावामा थियो, त्यति भयो, पानी पनि छ।
सो जाममा छौँ, अब हामी जाँदैछौँ युएन पार्क अफिसमा के हो। अनि त्यसपछि सामान हालेर निक्लिन्छौँ पनौतीको लागि। ढिन्टडे एउटा के भेज मोमो
त्यो होइन, एउटा भेज त्यहाँ लेखिदिएकै छ, त्यो अचार सचार भएको भेज हो, खाँदै गर्दैन त्यो थाहा छैन।
एकछिनमा खान्छु।
एउटा चाहिँ त्यो अचार सचार भएको र एउटा चाहिँ चिकन ल्याइरहेको छु बाटामा अहिले होला हामी।
ए ल, ओके। फाइनली अफिसबाट सामान हालेर बोका बन्देर तन्या ओढ्ने हालेर चाहिँ हामी निक्ल्यौँ। अब जडीबुटीमा हाम्रो जगत दाईलाई उठाउँछौँ, जगत दाईलाई त्यहाँबाट पिक गर्छौँ। अनि त्यसपछि लाग्छौँ काभ्रेतिर। मोमो यत्तिकै छ, मोमो खानुपर्छ बाल्दा आएपछि। अनि त्यसपछि
डल्लै एउटा म र भाइ आधा आधा, हामी चिकन, तिमीहरू शाकाहारी, हामी मांसाहारी।
शाकाहारी र मांसाहारी छौँ यहाँ हामी। सो शङ्खमूलको खोलापट्टि साइडमा छौँ। अब हामी गयौँ, बालदाईलाई उठाउँछौँ।
लाकुरी भन्ज्याङ
सो फाइनली बालदाई आइसक्नुभयो। हेलो,
नमस्ते।
होइन, लाकुरी भन्ज्याङको
welcome.
सबभन्दा ढिलो मैले गरेँ आज।
मैले
ढिलो भन्दा पनि ठिकै छ, सामान लिँदा दादा ठिकै नै भयो।
के गरौँ त, लाकुरी भन्ज्याङबाट जाउँ त?
बुवा।
बुवाले के गर्नु?
हजुर।
ए होइन, देख्नु भएन बुवाले।
लाकुरी भन्ज्याङबाट जाउँ त, पानी त अहिले परेको छैन।
पानी त छैन, बाटो बन्द छैन भने चाहिँ जान्छ ट्याक्सी चाहिँ।
तर हिजोतिरको पानी गाड्न गर्नु होला फेरि।
बाटो अलिअलि चाहिँ कच्चा कुचुक छ।
अनि
जाने हो त?
एकदम नजिक पऱ्यो नि त।
ढुन्टुडुङ, अब हामी लाग्यौँ।
त्यहाँ दुईवटा बाटो छ होइन, एउटा बाटो बिग्रिने अर्को बाटो पनि छ क्या त्यहाँ।
एकैचोटि पनौती पुगिन्छ हामी।
सो फाइनली हामी आइपुग्यौँ।
त्यो यत्रो मोमो खानु झोला एउटा छ नि, बाटो।
ढन्टडुङ। बाउ र दाइसँग आइपुगेँ म चाहिँ।
अब त्यो फोहोर त लिनुपर्छ नि त अहिले, उयो फोहोर त बोक्नु पऱ्यो नि।
लिने हो लिने हो, कति किचकिच गर्छन् यो बाउ।
कस्तो चिज गर्ने? ल ल, यस्तो तन्ना सन्ना मलाई चाहिँदैन, बोक तन्ना बोक।
मैले चाहिँ युट्युबमा नि यस्तो बनाउने सोच गरेको, अब अलिकति बरु खर्च गर्ने होइन, छोरी हामी भएर टक्कसँग कस्तो रमाइलो लाग्यो यस्तै।
यसमा फरक पाइहाल्नु 18 क्यारेट गोल्ड गयो।
मैले तपाईँले अगाडिबाट अनुहार देखाएको छैन नि त बा।
लासो।
लसो फ्यापुला ज्यापन मुला
तपाईँले राजदाले कति फोन गर्नुभएको, फोनै नलागेर अघि नि।
फोन गरिदिनु पर्यो, आइरहेको हुन्छ।
सो अरू चाहिँ सबैजना सेटमै हुनुहुन्छ होला। मोमो खायौँ अघि ट्याक्सीमा, त्यसको झोल र खोल बाँकी छ यहाँ। अनि अब हिसाब गर्दै हुनुहुन्छ।
हटाए भयो मान्छे हिसाब गर्दा गर्दा अँध्यारो हुन्छ, यहीँ बस्छ भोलि बस्छ।
बेलुका पनि बसाइदिन्छ।
यहाँ बसेर मजाले आज एक दिन आउँदैन भन्यो नि त, आज एक दिन होइन गर्लफ्रेन्डलाई त्यो चाहिँ आउँदैन भन्यो नि त। आज हामी जुन गाडीमा आएको थियौँ उहाँ भाइको आज रातै दिनुपर्ने मान्छे थियो अरे भन्नुहुन्छ है। यो रात त तिमीलाई दिँदैछु मै, यो रात त तिमीलाई दिँदैछु मैले।
भोक लाग्यो जस्तो भयो मोमो। सो फाइनली हामी आइपुग्यौँ।
होइन, बरु तपाईँको बरु पैसा नदियो तर यो ब्याग दिएर राख्नु भएन कि उसले कसरी गरेर कि यहाँ आगो लाग्छ के हुन्छ, यत्रो मान्छे बस्ने ठाउँमा।
अब ब्याग छिराउन भित्र जाँदैछु म। यस्तो भोक लागेको जस्तो पनि भइरहेको छ हामीलाई।
के
ओके, अब हामी सुटिङमा जाँदैछौँ। बालदाई चाहिँ त्यही रेस्ट गर्नुभयो, थाक्नु भएको छ अरे। अनि त्यसपछि अब सुटिङ सेटमा एकछिन जान्छौँ। त्यसपछि हाम्रो चाहिँ आज नाइट सिन छ, मेरो चाहिँ नाइट सिन छ भन्नुभएको थियो। त्यसपछि फेरि बेलुका रेडी हुनुपर्छ। सो सुटिङ चाहिँ अहिले केसरी आमाको र अनुको घरमा भइरहेको छ। सो म देखाउँछु हजुरहरूलाई। हामी चाहिँ जाँदैछौँ घनश्याम बाको घरतिर हुने सुटको लागि।
हरिको छोरा र हरिको छोरा कपाल यिनीहरू आएर यहाँ बसेको दुई दिन मेरो बुहारीहरू सबै महिना महिना आउँछन् कि यिनीहरू।
सुटमा ए यो त मकैले त पास्छ त हौ, मकैको पातले छुयो भने त होइन।
सुटिङ सेटमा बोल्न मिलेन, त्यसैले चाहिँ सुटिङ एकछिन हेरेँ। मेकअप दिदी हाम्रो सन्जु दिदी, हाई।
हाई।
सन्जु दिदीलाई बोकेर हिँड्यौँ। सन्जु दिदीले हामीलाई लिएर हिँड्नुभयो, जाउँ उतै गऱ्यो भनेर मेकअप गर्नको लागि सन्जु दिदी लिएर हिँड्नुभयो।
हिँड्यो।
अब फेरि बेलुकाको सिन छ, त्यही भएर चाहिँ म र बाको मेकअप गर्नुपर्ने रहेको छु।
हामीले चाहिँ तिमी यही चप्पल लाएर आऊ।
न यो चप्पल यहीँ थियो, जुत्ता लगाएर आएको थिएँ।
अनि किन सेतो चप्पल किनेको? यस्तो ठाउँमा यहाँनिरको माटोहरूमा रातो लाग्छ, तिमीहरू प्लेनमा बिग्रिन्छ त।
अनि पहिला मेरो सेतो थियो, सेतो थिएन, अनि उनीहरूले सेतै किनिदिएको, जस्तो किन्दै त्यस्तै आएको।
त्यसपछि उता खिच्छ अरे, त्यसपछि उता माथि छ अरे, फेरि हामी त्यहाँ सकेर सकेको छैन,
अब दुई सिन छ अरे, अनि यहाँ उता खिच्ने हजुरहरू
यहाँ दुई सिन छ अझै।
पोत्न पऱ्यो अरे मुखमा।
होइन, आमा बाउको एक सिन, अनि यो अहिले गरिरहेको।
अनि ए जे अब एकछिन।
यहाँ बाँकी नि यहाँ छ।
अब एक scene.
Okay let's go, makeup गरेको देखाउँछु।
3 महिना पछाडि आएको छु।
3 महिना। ओ साँच्ची बिर्सिर, दिदी चाहिँ 3 सेड्युल पछि आउँदै हुनुहुन्छ।
तिमीलाई कस्तो लाग्यो
We miss you a lot है।
बा? मलाई मिस गर्नुभयो कि नै?
आमामामामा
भयङ्कर भन्नु।
मिस मात्रै होइन, how you are in my dream, you are in my dream all time.
लेली बा त अस्ति नितु दिदीलाई पनि त्यस्तै भन्नुहुन्थ्यो।
है म जम्मैले त्यो भन्छु नि त, मेरो जानेको शब्द त्यति नै हो, सबैले त्यही भन्ने। I miss you, I dream you, I dream you all time.
actually मकैले घोज्ला भने डर के, यसले त कोतार्छ नि, कोतारेर मलाई कस्तो यहाँको यो लोकल यो हुन्छ नि, यो मकै उसिनेर खानु मन लाग्यो दिदी।
तर यो बेला भएको छैन, यो भर्खर त प्याचे प्याचे सानो सानो छ।
यो त भदौ नभइकन पाक्दैन नि नानी।
यो भदौमा नि अब नेक्स्ट सेड्युलमा चाहिँ हुन्छ होला है बा।
हो र, अहिले त काट्दै हुनुहुन्थ्यो त मकै।
भदौ नभइकन मकै नै पाक्दैन।
ल अब जान्छौँ हामी मेकअप गर्न। सो साथीहरू, म मेकअपको लागि बस्दै, अनि दिदीले चाहिँ मलाई भर्खरै कराउनु भयो, अझ पनि कराउँदै हुनुहुन्छ कि why you cut your hair भनेर अङ्ग्रेजी दिएको। अनि त्यसपछि किन अस्ति नै पनि पहिला काट्दा पनि गाली गर्नुभएको थियो, अहिले पनि गाली गर्नुभयो, ठिकै छ, केही छैन।
मैले काट्दा भएन, मान्दैन। मुख पुस त,
मुख पुसेर अब मेकअपतिर लाग्छौँ। टुङटुङ।
कपाल च्यापो अब।
आएका मान्छे त
वरदानै हो क्या हाम्रो लागि त्यो त। भोलि कुनै बिन्दुमा गए पनि यो त गुण त नबिर्सिनै खालको छ क्या।
है
यसले भन्दाखेरि ला यार 1000 रुपियाँ लगाएको त यार।
मलाई देऊ न, मलाई देऊ न।
निकाल्यो त्यो केटाले
मान्छे रोटी तरकारी खाँदैछौँ।
साँच्ची हो।
ल यस्तो मिठो बोले यार यसले।
ल्याउ न, ल्याउ यार, हल्ला
यहाँ अनि
फिर्ता नदिने गरेर हो,
गर्छ।
कहाँ तपाईँले लग्ने? यता उसले दिएको ट्युसन।
उसले लग्थ्यो फेरि त्यो फिर्ता नहुने गरेर हो।
किन यस्तो
लैजा, साँच्चै लैजा। अर्को पनि यति मिठो शब्द बोल्यो, अर्को दिन्छु ल।
यो नाटक गरेको बलकको लागि।
गफाडीहरू?
पैसा देखायो क्या, पैसा धेरै रहेछ। अनि
बा यता आउनु न,
माथि कति सिना छ?
सँगै बसेर खाउन भए आउनु। कस्तो हो एक्लो? बस्नु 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 बस्नु,
बस्छु बस्नु त यहाँ गर्मी भयो।
छिटो बस्नु न।
ल
अनि कत्रो हो त नि यो रोटी, घिउ दल्नु पर्दैन?
घिउ दल्न आएको थियो, चम्चा थिएन, त्यो त्यति पनि खाएको दुईवटा। त्यति पुग्छ,
मिठो है बा।
एकदम मिठो नि यस्तो।
सो साथीहरू, मेरो चाहिँ इन्डोर सिन छ भने ड्रेस लगाएर म बसेको थिएँ, तर 9 बजिसक्यो, अनि त्यही भएर चाहिँ मेरो आज सिन नहुने भयो।
लगाएको थियो। हजुर भयो।
खाने भए भइहाल्यो।
प्याकअप भइसकेको छ। अब म फेरि ड्रेस चेन्ज गर्छु अनि त्यसपछि आनन्दले सुत्छु साथीहरू। So good night everyone, keep loving Samya Karki vlog. अनि भोलि पनि सुटिङको क्लिप्सहरू, बिहाइन्ड the सिन्सहरू म हजुरहरूलाई देखाउने छु। So bye bye everyone, good night, love you all.